नमस्कार, म अर्जुन खनाल, साझा पार्टी कास्की जिल्ला संयोजक, युवा उद्यमी पनि हुँ। मेरो पुस्ता यो देशमा बस्न चाहन्न। एक छाक भात र एक स्वरूप कपडाको लागि रगत र पसिना खाडीमा बगाउनु पर्ने युगको अन्त्य गर्नुपर्नेछ। त्यति मात्र होइन, दैनिक जसो काठमाडौँमा काठको बाकसमा आउने म जस्तै मेरो उमेरका युवाहरूको लास रोक्नु छ। शिक्षा र स्वास्थ्यलाई किन्नको लागि जिन्दगीभरि आफूलाई बन्धक बनाउनु पर्ने युगको अन्त्य गर्नुपर्दछ। नीतिगत र संस्थागत भ्रष्टाचारको अन्त्य गरी समृद्ध र सुशासनयुक्त नेपालको परिकल्पना गरेका छौँ। युवाहरूलाई विदेशमा बेची बाँकी रहेका वृद्ध वृद्धालाई भत्ताले आँसु पुस्ने होइन। यो देशमा राम्रो रोजगारको सिर्जना गरेर तिनै युवाहरूले आफ्ना बाबुआमालाई सेवा गर्ने वातावरण सिर्जना गर्नुपर्ने अवस्था आएको छ। आज हामीले देखिरहेको राजनीति, यो विकृत राजनीतिका विरुद्ध संस्कारको राजनीति, न्यायको राजनीति, जनता र भूमिप्रति उत्तरदायी नेतृत्व स्थापित गर्नुपर्ने अवस्था आएको छ। म यो आह्वान गर्न चाहन्छु कि अब देशमा सक्षमहरूको नेतृत्व आवश्यक छ। निरन्तर पुराना दललाई हामीले सम्मान दियौं, भोट दियौं, पोजिसन दियौं, तर यो देश बनेन। अब देश बनाउने जिम्मा युवाले काँधमा जुरुक्क बोक्नु पर्नेछ। म आह्वान गर्न चाहन्छु मेरा सम्पूर्ण युवा मित्रहरू र बुवाआमा जो सचेत वर्ग हुनुहुन्छ, उहाँहरूले एक पटक अब प्रश्न उठाउनुहोस्। तपाईँले देखेको नेपालको परिवर्तनको सपना साकार पार्ने हो भने हजुरको मन र मत परिवर्तन हुन आवश्यक छ। त्यसैले आसन्न मङ्सिर 14 गतेको निर्वाचनमा सुसंस्कृत राजनीतिको पक्षधर साझा पार्टीको चुनाव चिन्ह तराजुमा मतदान गरी देश र राष्ट्रप्रति यहाँहरूले न्याय गरिदिनु हुन सम्पूर्णप्रति आभार प्रकट गर्दै म चाहन्छु हामी सबैको जय होस्, यो देशको जय होस्। नमस्कार।